नमस्ते सबैजनामा, म चाहिँ आज काठमाडौँ माछापोखरीबाट यता ककनीतर्फ जाँदैछु। गुगल म्यापमा हेर्दाखेरि 18 किलोमिटर देखाए पनि बाटो एकदमै राम्रो सोलिड रहेछ। लगभग अझै 1-1.5 महिनामा चाहिँ क्लियरै हुने रहेछ। सानो सानो गाडी पनि लिएर मजाले जान सकिँदो रहेछ। बाइक त झन् मजाले जाने भइहाल्यो। जस के के छ म देखाउँदै जानेछु तपाईँहरूलाई, हेर्नुहोस्। लगभग 45 मिनटको राइड पछि हामी ककनी आइसकेको छौँ। हामी चाहिँ ककनी होटल भन्नेमा जाँदैछौँ। त्यहाँ हाम्रो एकदम माथि सशस्त्र क्याम्पमा चिनजान एकजना सर हुनुहुन्थ्यो, उहाँलाई कन्ट्याक्ट गर्दा त्यहाँ जानुहोस् भन्ने कुरा भयो। त्यहाँनिर हामी पुगिसकेका छौँ। यो होटल ककनी भयो। अब यहाँबाट टर्न गर्नलाई अगाडि जानुपर्ने रहेछ चट्टैसँगले। यहाँबाट फेरि मान्छेहरू चाहिँ हाइकिङ रुट रहेछ। अब यहाँबाट कुन कुन ठाउँ जान्छ त्यो बुझ्नै पर्छ। एकदमै राम्रो छ भन्ने माथि हाइकिङ रुट, ट्रेकिङ रुट छ अरे। एकदम भ्यू रहेछ। लगभग यो सतहबाट त्यही 2100को हाइटमा चिसो हुनेछ, चिसो मौसम छ। अहिले चाहिँ लगभग गर्मी सुरु सुरु हुन लाग्यो नि त। एकदम न्यानो छ, एकदम मजाको। माथि स्काउट अफिस पनि छ भन्छ। के छ हेर्दै जाउँ। अब यहाँबाट मैले चाहिँ गाडी टर्न गरेर त्यहाँ पार गर्नुपर्ने हुन्छ। के कसो छ हेर्दै। ल, ककनीको डाँडातिर घुमफिर हुँदैछ। यस्तो दामी रहेछ ठाउँ, काठमाडौँबाट एकदम नजिक। यो के चिज हो, पुरै कम्पाउन्ड गरेको छ। ठाउँ त राम्रो छ। वा हो, जङ्गल स्तूपा रहेछ त्यहाँ। के को गेट हो यो? गभर्मेन्ट अफ नेपाल welcome भनेर लेखेको छ। यो डाँडामा पक्कै जानुपर्छ, जान पाइन्छ होला। के छ त्यहाँ? अहिले ककनी भ्यू टावर नजिकै, यहाँनिर ककनी होटलमा केही खानेकुरा अर्डर गरेका छौँ। विशेष त खानेकुरा अब यहाँको स्पेसल ट्राउट माछा नै हुने गर्दछ। त्यसको अलावा लोकल कुखुरा पनि, हामीले चाहिँ लोकल कुखुरा अर्डर गरेका छौँ। पक्कै पनि रेडी भइसकेको छ। यस्तो इन्जोय गर्नेछौँ। लोकल कुखुराको साप्रा हान्नेछौँ झ्याप्पै चट्ट। हेलो नमस्ते। काठमाडौँ माछापोखरीबाट ठ्याक्कै 18 किलोमिटरमा रहेको यो ककनी भ्यू पोइन्ट नजिकै छ। एकदम रमणीय रहेछ, एकदम रमाइलो। काठमाडौँबाट धेरै छैन, जम्मा 18 किलोमिटर। यस्तो दामी ठाउँमा छौँ अहिले हामी। वा, बाँकी भिडियो देखाउँदै जानेछु। यस्तो रमाइलो इन्जोय गर्नुपर्छ यो ठाउँमा। तपाईँलाई पनि आउन मन छ भने बब्बाल यस्तो खतरा छ, यस्तो पुरै। ल, यो चाहिँ के बनाएको होला खास है? जिप्लेन जस्तो, जिप्लेनै हो पक्कै पनि है। ल, यहाँनिर शिवाजीको मूर्ति राखेर छ। ओ थाक्यो डाँडा काँडा घुम्दा घुम्दै। ल हुन्छ, निकै सबैभन्दा टुप्पोमा रहेछ नि त यो त नि।
हामी दाजुभाइ हो फेरि
है। हट्ट हेर्दाखेरि जिपलाइन हान्ने जस्तो देखिन्छ, यो हो होइन हुन चाहिँ पक्कै पनि जिपलाइनकै लागि हुनुपर्छ यो ठाउँ। यस्तो छ। ए यहाँको 360, यो पक्कै पनि जिपलाइनकै लागि हो। ए यस्तो स्ट्रक्चर बनाएको छ तर चलाएको छैन होला पक्कै पनि। एकदम खतरा रहेछ। सो होप सिंहको काठमाडौँ तुवालो लागेको छ, त्यति क्लियर देखाएको छैन एकदम। जिपलाइन गरिसकेको छ ठाउँमा?
छैन।
छैन।
हामीलाई गऱ्यो भने फ्रीमै हो।
के नाम बुनुको?
मेरो नाम नेहारिका तामाङ।
नेहारिका, नेहा तामाङ। के तामाङ?
हजुर, जिम्बा।
जिम्बा। औ मेरो बहिनी पऱ्यो। अर्को बहिनी नाम के अरे?
तपाईँ? मेरो सपना, सपना लामा।
सपना लामा। के लामा?
लोन।
लोन लामा। यो ठाउँमा पहिला जिपलाइन हुन्थ्यो है, अहिले बन्द भइसकेको छ नि। यस्तो दाम।
तपाईँ चाहिँ के हुन्छ होला?
म के होला ल भन।
बहिनी हुनेतिर।
बहिनी पर्यो, म मोक्तान हो। हो र? हामी दाजु बहिनी। को मोक्तान अरे खै? वा, हामी दाजु बहिनी। हेलो भन्नु, के नाम?
हेलो, मेरो नाम समाइका।
समाइका मोक्तान।
तपाईँको भ्लग छ हो? यसपछि मेरो है।
हामी फ्रेन्ड हुनुपर्छ ल टिकटकमा सबैजना।
के अरे?
ककनी आएको मेरो बहिनीहरू, मेरो साथीहरू। ल, आजबाट टिकटक फ्रेन्ड हुँदैछ हामी। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नेहरू बहिनीहरूले पहिला।
अब नि, त्यो थिचो त।
स्याप्ची?
होइन, होइन, सपना तिम्रो आइडीमा जाऊ न, तिम्रो आइडीबाट म जान्छु मेरोमा।
यस्तो दामी ठाउँ रहेछ ककनी। म चाहिँ यहाँसम्म अहिलेसम्म आएको थिइनँ। यस्तो दामी ऊ यहाँ छ सल्लाघारी। ओहो, पानी परेर खुले भए कस्तो दामी देख्थ्यो होला है। अहिले ब्रेक हो तिमीहरूको? ए के?
यही लग हुन्छ है।
भएन, एकजनाको भए नि हुन्छ, अनि त्यसबाट फ्रेन्ड हुनुपर्छ ल।
त्यसपछि सबैजना हुन्छ।
ओके।
आउँदैन। अर्को ल।
भेट्यो?
त्यसबाट
ककनी घुम्न जाँदाखेरि भेटेको साथीहरूसँग केही फोटोहरू लिइरहेको छु मैले चाहिँ। एकदमै रमाइलो लाग्यो, बहिनीहरू भेटाएँ। मेरो युट्युब च्यानल सब्सक्राइब गर्छु, फ्रेन्ड हुने भन्न थाल्नुभयो, त्यही भएर। ल, म चाहिँ ककनीको डाँडामा आफै कुद्दै, आफै उफ्रिँदै, रमाउँदै। अब क्यामेराम्यान थिएन, एउटा इँटा खोजेर क्यामेरा टक्क त्यहाँ राखेर होइन, अनि उफ्रेर पुरा त्यो नेपाली फिल्मको सुपरस्टार हिरो थिएन राजेश हमाल, उसको स्टाइलमा स्लो मोसनमा होइन, हे हे ट्यान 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 हे हे भन्दै कुदे जस्तो पुरा गरिरहेको थिएँ होइन। मलाई वरिपरिको मान्छेले मजाले हेरिरहेको थियो, म झन् रमाइलो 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 गरिरहेको थिएँ। जस एकदमै रमाइलो डाँडा एकदम। अझ यो चाहिँ कस्तो भने समर सिजनमा गयो भने चाहिँ साउन भदौतिर चाहिँ अब हरियो हुन्छ नि त। अहिले चाहिँ अब हामीले गुगलमा हेर्छौँ, गुगलमा हेर्दाखेरि त्यो फोटोहरू भिडियोहरू त्यहाँको एकदम ग्रिनरी हुन्छ नि त। खासमा यो विन्टर सिजनमा खास घुम्ने सिजन चाहिँ होइन क्या। विन्टर सिजनमा घुम्ने भने चाहिँ अब हिउँ पर्ने ठाउँहरूतिर हिउँ खेल्नलाई हो। तर एकदम हरियाली, एकदम ग्रिनरी, एकदम आकाशहरू खुलेको हेर्नलाई चाहिँ भनेको हामी चाहिँ पर्फेक्ट टाइम भने चाहिँ खासमा त्यो नै हुन्छ क्या। समर सिजन, एकदम बर्खाको सिजनमा। अनि आकाशहरू पनि खुल्छ। जस्तो म यो डाँडामा गएँ, त्यहाँबाट मैले भने जस्तो भ्यू नै देख्न पाइनँ, किन वरिपरि तुवारो लागेछ। बरु अस्ति पानी परेपछि अलिकति खुलेको थियो आकाशहरू, त्यस्तै हो। ल, अब भने हामी ओह्रालो लाग्दैछौँ। यो देखिएको जुन यो अफरोड जस्तो बाटो छ, यस्तैमा त यो बाटो बिग्रेको भनेको एकदम सललल दामी जान्छ है। अनि thank you so much hotel Kakani, एकदम मिठो डिस दिनुभयो। लोकल भाले खाएका थियौँ हामीले खानासँग। अनि गाडी लिएर गएका थियौँ। फेरि हामी कोही पनि दारू पानी नचल्ने मान्छे परेका थियौँ। जे होस्, एकदम रमाइलो भ्यू, काठमाडौँबाट एकदम नजिक छ। सो जो जाँदा पनि अब चाहिँ स्कुटरमा जान सकिन्छ, बाटो एकदम क्लियर छ। पहिला चाहिँ अब एकदमै गाह्रो थियो बाटोहरू, अहिले चाहिँ दामी छ, एकदम सलल्ल गइन्छ। जाँदाखेरि म दुई तिन दुई तिन गियर चाहिँ, यो चाहिँ भनेको नुवाकोट र काठमाडौँको बोर्डर हो। अनि म यहाँसम्म चाहिँ प्रायः आइरहन्थेँ, के भन्छ यो ट्राउट माछा फार्म, यहाँसम्म त हामी धेरैचोटि आएर खाएका छौँ, तर धेरै गाह्रो हुन्थ्यो त्यो बेलामा। अहिले चाहिँ दामी भएछ। जे होस्, thank you so much Kakani परिवारलाई। हामी धेरै आभारी छौँ, हामी धेरै खुसी छौँ। अनि फेरि आउने बाचासहित आएका छौँ। अनि तपाईँहरूलाई पनि जानु मन छ भने होटल ककनी परिवारलाई सेवा गर्ने मौका दिनुहोला। एकदम दामी छ, फ्यामिली वातावरणमा छ।
सस्तो, राम्रो, एकदम सुविधा अनि हाइजेनिक, एकदम बेस्ट। अनि कुरै कुरामा मैले बिर्सिहालेछु, त्यहाँबाट एकदमै नजिकै रहेको छ ठ्याक्कै लौकी झरना। लौकी झरना चाहिँ एकदम दामी छ। त्यहाँबाट फेरि अगाडि अर्को ठाउँ पनि छ, के भन्छ त, लौकी झरना चाहिँ ककनीबाट जस आधी घन्टा जति गाडीमा गइसकेपछि पछि फेरि त्यहाँबाट हिँडेर आधी घन्टा अनि आउनलाई 50 मिनट जति लाग्दो रहेछ। एकदम दामी छ। अब बर्खा लागेको बेला जानुपर्ने हो, हामी चाहिँ गयौँ न। अनि फेरि त्यहाँसँगै अर्को एउटा छ, के भन्छ मैले ठ्याक्कै बिर्सेँ, फुङफुङ झरना। फुङफुङ झरना यति दामी छ त्यो पनि होइन। त्यो खास अब झरनाहरू भनेको त्यो बर्खाकै बेला घुम्नुपर्छ, यति बेला सुकेको होला। फेरि हामीसँग टाइम पनि भएन। फेरि नेक्स्ट टाइम जाँदा चाहिँ स्योर जानेछु, त्यसको लागि फेरि म छुट्टै एउटा सानो भिडियो बनाउनेछु। एकदम बेस्ट, दामी हो त्यो पनि, एकदम बेस्ट डेस्टिनेसन हो। ओके ल, सो कुरै कुरामा भ्यूहरू हेर्दै रमाइलो गर्दै हामी काठमाडौँ फर्किँदैछौँ। अब हामी लगभग माछापोखरी छेउ आइपुग्न लाग्यो। आउन त झन् एकदम ओह्रालो, एकदम आनन्द भयो। चट्टसँगले घुम्दै घुम्दै भ्यूहरू हेर्दै चट्ट अहिले हामी आइसक्यो। यहाँ कहाँ हो, यो आर्मीको गेटबाट माथि चाहिँ जामाचो गुम्बा छ। त्यो चाहिँ लगभग 2.5-3 घन्टाको हाइक छ, एकदम दामी छ। यहाँनिर 150 कतिको टिकट लिएर गइसकेपछि अनि गएर माथि फेरि चेकपोस्ट पनि हुन्छ। जामाचो गुम्बाको किंवदन्ती चाहिँ के छ भने त्यहाँनिर चाहिँ मञ्जुश्रीले ध्यान गरेर बसेको एउटा रुख छ, रुखको मुनि तपस्या गरेर बसेको भनिन्छ। अनि त्यहाँ हजारौँ वर्ष पुरानो स्तूपा छ। त्यहाँ ध्यान गरेर बसेर आफ्नो खड्गले चाहिँ तपाईँको यो चोभारको डाँडा काटेर यो काठमाडौँबाट पानी बगाएर बस्ती बसालेको भन्ने किंवदन्ती चाहिँ त्यो प्रुफ पनि छ, होला पनि देखिन्छ पनि। साथीहरू, आजको मेरो यात्रा यस्तै रह्यो। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि घुमफिर भनेको गर्नुपर्छ बेलैमा, भोलि बुढेसकाल लागेपछि घुम्न सकिँदैन। साथीहरू, म यस्तो यस्तो भिडियोहरू हाल्ने गर्दछु, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले मलाई यस्तो भिडियो हाल्ने प्रेरणा मिल्नेछ, देखाउने प्रयत्न गर्नेछु। Thank you सबैजनालाई, नमस्ते।